नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्तुदारान् विहारान्। आरोग्यं भूतिमायुः कृतं यः बहुना यद्यदास्थापदं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल साउन 21 गते मङ्गलबार, तदनुसार अगस्त 6 तारिक सन् 2019, नेपाल सम्बत 1139 गुल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, परिधावी नाम संवत्सर, श्रावण शुक्लपक्षको आज षष्ठी तिथि, हस्ता नक्षत्र, कन्या राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामै रहेको छ। चन्द्रमाको स्वरूप आज कालो रहेको छ। भने आजको दिनमा विशेष गरेर कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ। शुभ समय रहन गएको छ यहाँको लागि 1 बजेबाट 3 बजेसम्म। अशुभ समय रहेको छ आज 3 बजेबाट 4:30 बजेसम्मको समय भने आज राहुकाल रहनेछ। आजको दिनमा विशेष गरेर कुनै काम गर्दाखेरि शुभ मन्त्र रहेको छ ओम गं गणपतये नमः। के विशेष महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आजको लागि यहाँले अमला खाएर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुने, अथवा अमलालाई सम्झेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ, अथवा अमलाको पातलाई साथमा राखेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। आज भगवान गणेश्वरलाई स्मरण गर्दै काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि गर्न नहुने विशेष रहेको छ। महत्त्वपूर्ण नयाँ काम गर्नको लागि भने आज त्यति राम्रो होइन। मङ्गलबार खरोबार मानिन्छ। नयाँ काम सुरु नगर्नुहोस्। नितान्त आवश्यक भयो भने यिनी विधिहरू गरेर गर्नुहोस्, दानहरू गरेर, रातो वस्त्र चिजहरू दान गरेर गर्नुहोला। आजको लागि के गर्न उत्तम? आजको लागि विशेष महत्त्वपूर्ण दिनमा पनि आज रहेका छौँ हामी। आज भगवान गणेशको पूजाको महत्त्व, हनुमानजीको पूजाको विशेष महत्त्व आज रहेको छ भने भगवान भोले बाबाको त छँदैछ। र आजको बारका देवता भगवान गणेश, हनुमानजी हुनुहुन्छ। तिथिका देवता कार्तिकेय हुनुहुन्छ। र त्यस्तै आज महत्त्वपूर्ण दिन रहेको हुनाले आजको दिनमा नयाँ नयाँ काम गर्नको लागि भने आज भगवानलाई स्मरण गरेर मात्रै कार्य गर्नुहुन यहाँलाई म जानकारी गराएँ। र आज यो वर्तमान समयमा शुक्र अस्त भइरहेको समय हो। ठुला ठुला कामको लागि वर्जित छ, तर ग्रहले दुःख दिएको छ भने ग्रह शान्ति भने तपाईँलाई गर्न सक्नुहुनेछ, किनकि आपतकालमा विशेष ग्रह शान्ति गरिन्छ। ग्रहले धेरै दुःख दियो भने ग्रह पूजा गर्नको लागि शुक्र अस्तको कुनै प्रभाव पर्दैन। अन्य विशेष महत्त्वपूर्ण कार्यको लागि भने बार्नु पर्दछ, शुक्र अस्तमा गर्नु हुँदैन। अब आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल होला। दैनिक कारोबारहरू फस्टाएर जानेछ। आम्दानी बढ्नाले नयाँ उत्साह र उमङ्ग जागेर आउला। समग्र दिन फलदायी शुभ रहनेछ। तपाईँको शुभ रङ यहाँको लागि हरियो, शुभ देवता भगवान हरि। वृष राशि, समय यहाँका लागि भने ग्रह स्थितिहरू मध्यम चलेका छन्। कतिपय कामहरूमा राम्रै उन्नति प्रगति हुनेछ। कुनै कुनै काम भने हल्का बीचबीचमा अवरोध पनि हुन सक्छ, तर सतर्क भएर काम गर्नुहोस्, तपाईँलाई पूर्ण लाभ प्राप्त हुनेछ। दैनिक कारोबार केही मात्रामा हल्का विलम्बले सफल हुने दिन हो। तपाईँको शुभ रङ रहेको छ आज सेतो र शुभ देवता भगवान नारायण। मिथुन राशि, समय ग्रह स्थितिहरू यहाँको लागि भने आज ग्रहले त्यति राम्रो साथ दिएको छैन। समय अलमल अलमल भएर व्यतीत होला। तपाईँले सोचेका काममा अलिकति विपरीत अर्थ लाग्नेछन् भने यस्तो नहुन सक्छ। र आज कतै कतै मन चञ्चल हुने, घर परिवारमा हल्का मनमुटावको वातावरण बन्न सक्छ। सबैसँग मिठो बोलेर धैर्यताका साथमा काम गर्नुहोस्। लगनशीलता अपनाउँदै जानुभयो भने राम्रै हुनेछ। आज तपाईँको शुभ मन्त्र हो ओम गं गणपतये नमः। तपाईँको लागि आज शुभ रङ रहेको छ रातो, शुभ देवता हनुमानजी। कर्कट राशि, समयले राम्रो साथ दिइरहेको छ। आज ढुक्क भएर काम गर्नुहोस्। आज तपाईँले केही न केही राम्रो उपलब्धि हासिल गर्नै पर्छ। तपाईँको मनोबल उच्च रहला, कारोबार सफल हुनेछन्। आँटे ताकेका कामहरू सजिलै पार लाग्ने, सबैले तपाईँलाई भरोसा पनि गर्नेछन्। तपाईँको लागि आज शुभ रङ रहेको छ बैगनी, शुभ देवता भगवान विष्णु। कन्या राशि, समय मङ्गलमय चलिरहेको छ। आज नयाँ नयाँ कामहरू बन्लान्, नयाँ नयाँ उत्साह उमङ्ग जागेर आउला। देश विदेशका कामहरू पनि सफल हुनेछन् भने कतैबाट नयाँ समाचार आउने सुखद दिन यहाँको देखिएको छ। भौतिक सुख सुविधाहरू पनि प्रशस्त उपभोग गरिएला। आजको दिनले यहाँलाई पूर्ण साथ दिनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ हरियो, शुभ देवता हरि। तुला राशि, समय ग्रह स्थिति यहाँको लागि आज ग्रहले त्यति अनुकूल वातावरण देखाएको छैन। आज शनि ग्रह राहु ग्रहको दुष्प्रभावले गर्दा कसै कसैलाई नसामा केही खराबी होला, कसैलाई पेटमा केही गडबडी हुन सक्छ अथवा कसै कतै अनावश्यक धन खर्च हुन पनि सक्छ अथवा कुनै कुनै काममा अलिकति अल्झन बाधा पनि हुन सक्ने सम्भावना, कतै न कतै केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना छ। हरेक क्षेत्रमा हरेक काममा विचार पुर्याएर काम गर्नुहोला र आज तपाईँलाई सफल हुनको लागि शुभ मन्त्र रहेको छ ओम हनुमते नमः। शुभ रङ तपाईँको आज हरियो, शुभ देवता भगवान हरि। वृश्चिक राशि, समय ग्रह स्थिति यहाँको लागि राम्रा चलेका छन्। आज भौतिक सुख सुविधाहरू बढेर आउला। आज स्वास्थ्य स्थिति पनि राम्रो देखिएको छ। उत्साहवर्धक दिन यहाँको रहेको छ। नयाँ नयाँ उपलब्धिहरू हासिल हुनेछन्। समग्र दिन यहाँको लागि अनुकूल रहने देखिएको छ। तर सवारी साधनको उपयोग गर्दा ख्याल गर्नुहोला। लेनदेनमा विचार पुर्याउनुहोस्, तपाईँको दिन सफल हुनेछ। तपाईँको शुभ रङ आज रहेको छ पहेँलो, शुभ देवता दुर्गा। धनु राशि, समय ग्रह स्थिति यहाँको लागि अनुकूल चलिरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। आजको दिनमा विशेष गरेर मातापिताको आशीर्वाद प्राप्त होला। थिर सम्पत्ति प्राप्ति हुने दिन रहेको छ र त्यस्तै आज नयाँ नयाँ कामहरू बन्नेछन्, जस कारणले तपाईँको आज दिन खुसियालीपूर्ण साबित हुने देखिएको छ। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि गुलाबी, शुभ देवता दुर्गा। मकर राशि, ग्रह गोचर यहाँको लागि आज राम्रै ग्रहहरू चलेका छन्, तर विचार पुर्याएर काम गर्नुभयो भने पूर्ण सफलता, तर ध्यान दिनुभएन भने हल्का तपाईँलाई अप्ठ्यारो पनि पर्न सक्छ। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने दिन देखिएको छ र मेहनत गर्नुभयो भने राम्रै फल पनि प्राप्त हुने देखिन्छ। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुख, मध्यम दिन आज रहनेछ। तपाईँको शुभ रङ आज रहेको छ खैरो र शुभ देवता सरस्वती। कुम्भ राशि, समयले आजको दिन यहाँको लागि भने हल्का अप्ठ्यारो बनाउन सक्छ। सवारी साधनमा हल्का कसै कसैलाई भने आज चोटपटकको भएछ, सावधानी अपनाउनु होला। लेनदेनमा विचार पुर्याउनु होला। आज बायाँ हातबाट कारोबार गर्नु यहाँको लागि उत्तम हुनेछ। ठुला ठुला काम गर्नुको लागि त्यति राम्रो साइज जुरेको दिन होइन, सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। ग्रह स्थितिहरू प्रतिकूल देखिएको छ। आहार विहारमा ख्याल गर्नुहोला। बोल्दा मिठो बोल्नुहोस्, धैर्यता अपनाएर काम गर्नुहोस्, यसैमा तपाईँको कल्याण हुनेछ। र आजको लागि शुभ रङ तपाईँको कालो, शुभ देवता शिवजी। मीन राशि, समयले आजको दिन यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू फस्टाएर जाला। आँटेका कामहरू बेलामै सम्पन्न हुनेछ।
भौतिक सुख सुविधाहरू पनि बढेर आउने देखिरहेको छ भने आजको दिन मुखमा सरस्वतीले वास गरेकी छिन्, हातमा लक्ष्मीको वास। तपाईँको दिन घर परिवारबाट पूर्ण सफलता, सुख सहयोग प्राप्त हुनेछ। शुभ रङ तपाईँको आज रातो, शुभ देवता भगवान गणपति। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ मङ्गलमय रहोस्, सदैव यहाँको घरमा लक्ष्मीले वास गरून् भन्दै आजको लागि विशेष ज्योतिष सम्बन्धी विभिन्न टिप्सहरू अन्तर्गत म गइरहेको छु। आजको लागि यहाँको विभिन्न महत्त्वपूर्ण विधामा म गइरहेको छु। आज हामीहरूले प्रायःजसो घरमा कहिले कहिले अचानक दुध बसालिएको हुन्छ र चुलोमा दुध राख्यो, कुनै काममा गर्दाखेरि कहिले कहिले भुलिन्छ, अचानक दुध उम्लेर गयो। दुध उम्लिसकेपछि अब आवाज आइसकेपछि हामी दौडिँदै गएर ग्यास बन्द गर्दछौँ र त्यो आवाज सुनिसकेपछि अथवा कहिले कहिले त त्यो दुधको गन्ध पनि आउँछ डढेको, र त्यो देख्दा बित्तिकै हाम्रा अभिभावक ठुला व्यक्तिले सानोलाई अथवा कहिले कहिले सासूले बुहारीलाई अथवा कसै कसैले आफन्तलाई यस्तो यो दुध उमालेर भनेर गाली गर्ने परम्परा हाम्रो छ। हिनामिना पार्यो, हिनामिना पारिएले योले दुध उमालेर यो अलक्षिण गरी भनेर हामीहरूले गाली गर्छौँ, तर त्यस्तो होइन। दुध यो अचानक उम्लेर जानु भनेको यो घरमा शुभ लक्षण बताइएको छ, राम्रो हुन्छ। यसको अशुभ तत्त्वहरू नाश भएर जान्छन् र अग्निमा दुध प्रसन्न भएर खुसी भएर जसै जान्छन् त्यो भनेको एउटा स्वाहा गरेको जस्तो फल हुन्छ। अग्नि देवताले दुध पान गर्दछन्, तपाईँको घरको कष्टहरू नाश गरिदिन्छन् र तपाईँको घरलाई पवित्र बनाउँछन्। अग्नि देवताले यसलाई पवित्र मानिन्छ र यसमा कहिल्यै पनि गाली गर्नुहुन्न। जहाँ गाली गर्नुहुन्छ तपाईँको घरको सह जान्छ। गाली नगर्नुहोस्। कहिले कहिले अचानक अन्जानमा कसैले जानेर गर्ने होइन, अन्जानमा भएको यो चिजलाई अति राम्रो मानिन्छ। जानी जानी गरेको त्यति राम्रो होइन, अन्जानको फल अति उत्तम मानिन्छ। यस्तो भयो भने तपाईँले धूप दीप गर्नुहोस् भगवान लक्ष्मीलाई, गणेशलाई। त्यसो गर्नुभयो भने तपाईँको घरमा थिर लक्ष्मीले वास गर्ने, मङ्गल हुने शास्त्रमा उल्लेख गरिएको छ। समग्र दिन यहाँको लागि मङ्गल हुनेछ। यो हाम्रो यो परम्परामा यस्तो चल्दै आइरहेको हुनाले यो दुध उम्लिनुलाई अति शुद्ध, अत्यन्त शुभ मानिएको छ। र आइन्दा अब आउने दिनहरूमा यहाँहरूले पनि यो दुध उम्लिँदा बित्तिकै भगवान लक्ष्मीलाई, भगवान गणपतिलाई चिन्तन गरेर पूजा गर्नुहोस्। तपाईँको घरमा अवश्य लक्ष्मीको वास हुन्छ, ग्रहहरूले छोडेर जान्छन्, सदा मङ्गल हुने यो शास्त्रमा उल्लेख गरिएको मैले यहाँलाई जानकारी गराएँ। र यिनै नै अन्य अन्य विभिन्न जानकारी अन्तर्गत यहाँलाई यो दुधको बारेमा विशेष महत्त्व रहेको छ। दुध भनेको यस्तो पवित्र वस्तु हो, तपाईँले कुनै पनि कार्य गर्ने तयारीमा हुँदा दुध देख्नुभयो भने तपाईँको कार्य सिद्धि हुन्छ। दुध भगवानलाई भोग लगाउनु भयो भने तपाईँका सन्तानहरू अति राम्रा सन्तान हुने यस्तो बताइएको छ। दुधलाई भगवान शिवजीलाई दुध अर्पण गर्नुभयो भने तपाईँका सन्तानहरू दीर्घायु हुने शास्त्रमा उल्लेख गरिएको छ। हवस् त, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि यहाँले सपनामा ब्रह्माजीलाई देख्नुभयो भने तपाईँको जीवन तपाईँलाई खुसियालीले परिपूर्ण हुन्छ। हवस् त, आजको लागि यति नै, फेरि आगामी दिनमा म आउने नै छु। हवस् त, यदि यहाँलाई अन्य कुनै जानकारी प्राप्त गर्नु छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, चाबेल, गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98 450 82 183, 98450 82183। हवस् त, यहाँको दिन शुभ रहोस्। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।